होइन। अनि जस्तै अब जति पनि नयाँ श्रमदाताहरू पनि पर्फेक्ट भइसक्नु भएको छ कि, हामी पुरानो त अब गरि नै हाल्छौँ होइन। जसमा चाहिँ अझ धेरै किलोमिटर भइसक्यो। अन्दाजी कति छ दाजु, अन्दाजी कति किलोमिटर?
आज लगभग समथिङ 2 किलोमिटर समथिङ हुन्छ।
धेरै राम्रो भइसक्यो, राम्रो 2-3।
यो किनकि वाल लाउनु पर्यो,
भएछ। हेर्दाखेरि छक्क हुनुहुन्छ होला, हेर्नुहोस् त।
जति ठुल्ठुलो ढुङ्गा अब वाल लाउन सजिलो हुन्छ।
ए हेर्नुहोस्, वाल लाउन सजिलो हुन्छ अरे ठुल्ठुलो ढुङ्गा, त्यो भएर उहाँहरू यसरी ल ल है। ओहो ल, हाम्रो आमा फेरि ज्येष्ठ नागरिकमा हिजो भेटेको, आज यता फेरि ठुल्ठुलो ढुङ्गा पो उहाँ त। ओहो ल ल हेर्नुहोस् है, उहाँ ठुल्ठुलो ढुङ्गा लिएर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, ल निरन्तर निरन्तर कामहरू यसरी भइरहेको छ। ए धरानमा जताततै विकासे कामहरू भइरहेको छ। ल हेर्नुहोस्, यहाँ माटो निकाल्दै हुनुहुन्छ हाम्रो सरले, यहाँनिर हाम्रो सिस्टर। ल गजबले काम भइरहेको छ। हेर्नुहोस् है, ढुङ्गा पास गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो मेयर साहब रहेछ। ल यसरी काम धमाधम भइरहेको छ। ढुङ्गा ठुल्ठुलो ढुङ्गा चाहिँ यसरी पास गर्दै हुनुहुन्छ। ल गजबले काम भइरहेको छ। ल ल हेर्नुहोस् है यसरी सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ कोका खानेपानी 1 र 2 को पाइप पूर्ण। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यसरी हाम्रो श्रमदाताहरू चाहिँ उकालो मेलोतर्फ। आज चाहिँ मैले अत्यन्तै धरानको लागि चाहिँ समर्पित, धरानको हरेक अभियानमा चाहिँ नि उहाँहरू अग्र पङ्क्तिमा चाहिँ काम गर्दै आउनुभएका मेरो आदरणीय दाजु मनि राज राई अनि हाम्रो यहाँनिर खगेन सर हुनुहुन्छ। दुईजनालाई म आज एकैचोटि फ्रेममा ल्याउँदैछु। स्वागत छ है तपाईँहरूलाई कोका अनलाइन मिडियामा।
हजुर नमस्कार, ल है नमस्कार।
धन्यवाद छ, नमस्कार। कोका अनलाइन मिडियालाई प्रख्यात एकदमै राम्रो प्रश्न गर्नुभयो, एकदमै त्यसको लागि एकदम खुसी लागिरहेछ। यहाँ हाम्रो श्रमदातालाई चाहिँ एकदम सम्मान गरेकोमा
आज हामी अत्यन्तै ऐतिहासिक कोका खानेपानी 1 र 2 को पाइप चाहिँ पुर्नको लागि, अन्डरग्राउन्ड गर्नको लागि आज हामी निकै मात्रामा, धेरै सङ्ख्यामा भनौँ न, श्रमदान गर्न आएका छौँ।
हजुर
करिब करिब अहिले आधा टाइम पनि भइसकेको छ। अहिले 2 बज्न आँट्यो होइन, अब 1 घन्टा मात्रै बाँकी रहेको छ।
हजुर,
3 बजे चाहिँ जाने भन्ने खालको मेरो साहबले अघि ब्रिफिङमा पनि भन्नुभएको थियो होइन। आजको काम 2 बजेसम्मको काम चाहिँ के कस्तो रह्यो दर्शकहरूलाई बताइदिनुहोस् न खगेन सरबाट।
एकदम एकदम आउटपुट चाहिँ एकदम राम्रो आइरहेछ होइन। जति पनि हामीले गरिरहेछौँ त्यसमा चाहिँ नो डाउट एकदम A1 नै काम भइरहेछ होइन। अनि जस्तै अब जति पनि नयाँ श्रमदाताहरू पनि पर्फेक्ट भइसक्नु भएको छ कि, हामी पुरानो त अब गरि नै हाल्छौँ होइन। जसमा चाहिँ अझ धेरै किलोमिटर भइसक्यो। अन्दाजी कति छ दाजु, अन्दाजी कति किलोमिटर?
आज लगभग समथिङ 2 किलोमिटर समथिङ हुन्छ।
धेरै राम्रो भइसक्यो, राम्रो 2-3।
यो किनकि मलाई अनुभव छ भने नि, यो कटारे भनेको कोका वानमा कन्टिन्यू 17 दिन खट्ने मान्छे हो म। यहाँदेखिको तपाईँको ठ्याक्कै पर यो बागखोलाको साइडबाट आयो भने ठ्याक्कै यो बगुवाको टुचनसम्म हामीले यहाँ चाहिँ कोका वान एकदम निरन्तरका साथ हामीले यहाँ चाहिँ फिनिसिङ गरेको हो। त्यस कारणले गर्दाखेरि यो आज अन्डरग्राउन्ड गर्दाखेरि पनि गर्दै गर्दाखेरि पनि अहिले हाम्रो काम कति स्पेस भयो होइन, कति भयो, हिजो अस्ति कति भएको थियो भन्ने कुराहरू मलाई लगभग लगभग अलि जानकारी छ। त्यस कारणले गर्दा मैले यो भनेको होइन, आज काम यति भयो भन्ने हिसाबले हामी त्यही भएर आज चाहिँ अब हामी भनेको निरन्तर श्रमदाताको चाहिँ एउटा फलोअप गरेर हामी अगाडि बढिरहेछौँ। श्रम किन गर्नुपर्छ भन्ने चाहिँ नि हामीलाई अब सबै यत्रो चाहिँ धराने जनताले बुझिसकेको छ होइन। श्रमबाट नै पक्कै यो देशलाई चाहिँ माथि उठाउन सकिन्छ भन्ने एउटा निष्ठाका साथ भावना राखेर हामी अगाडि बढिरहेछौँ। र श्रम गर्नुपर्छ भन्ने एउटा हाम्रो मानसिक र चेतना पनि भइसकेको छ। र त्यसै गरी हामी लगभग अब समथिङ 3.5 वर्ष भइसक्यो हामी श्रम अभियानमा लागेको, एकदम निस्वार्थ भावना। हामी कसैले चाहिँ दिन्छ भनेर आएको पनि होइन, हामी दिनु चाहिँ आएको यो देशलाई, कसैले व्यक्तिलाई पनि दिएको होइन, यो चाहिँ एउटा देशलाई हो, हामीलाई नै हो, यो जनताकै लागि हो होइन, देशकै लागि हो।
सबैजना जनताले नै यसरी चाहिँ हामी साझै काम होस् गर्नुपर्छ। यो देशलाई चाहिँ सबै देश मात्रै नसम्झेर जनतालाई सम्झेर चाहिँ हामीले यो काम गरिरहेका छौँ। किन त यो खानेपानी भन्दाखेरि खानेपानी सबैभन्दा एक नम्बरको हाम्रो चाहिँ एउटा नभई नहुने खानेपानी योजना हो। एकदम खानेपानी हामीले खानु पाएन भने एक दिनमा हामी तडपेर हामी मर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा एक नम्बरमा हामी खानेपानीलाई एकदमै यसलाई चाहिँ हामीले मध्यनजर राखेर चाहिँ यो चाहिँ हामी अभियानमा खटेका हौँ।
हजुर, यो जुन अभियानहरू थुप्रै धरानमा चाहिँ अब निकै प्रोजेक्टहरू पनि सकियो होइन, गरिसक्नु भएको छ। तपाईँहरूले चाहिँ नि देश तथा विदेशमा रहनुभएका तमाम नेपालीहरूलाई पनि थाहा छ होइन, काम असाध्यै राम्रो भएको छ श्रमदान मार्फत होइन। जुन मेयर साहबको भिजन र परिकल्पनामा हरेक प्रोजेक्टहरू चाहिँ सफल हुँदै हुँदै गएको छ। अब यो कोका खानेपानी 1 र 2 को पाइप पुर्ने क्रममा चाहिँ यहाँनिर थुप्रै कामहरू पनि भइरहेको छ होइन। तर दर्शकहरूलाई चासो हुनसक्छ, के चासो हुनसक्छ भन्दाखेरि तपाईँहरू फ्रेममा होइन यसरी आएको पहिलो होला सायद जस्तो लाग्छ मलाई। र तपाईँहरूको मित्रता चाहिँ यही श्रमदानबाटै भएको कि पहिल्यै चिनजान थियो कि एउटै वार्डमा पो हो कि होइन, छरछिमेक पो हो कि भन्ने खालको एउटा क्युरियोसिटी, उत्सुकता हुनसक्छ होइन। त्यसलाई चिर्नको लागि मैले तपाईँहरूलाई क्वेसन गरेँ। कहिलेबाट चाहिँ तपाईँहरूको यो मित्रता, यो श्रमदान अभियानमा मित्रता चाहिँ भयो, दर्शकहरूलाई बताइदिनुहोस् न मनि राज दाजुलाई
यो चाहिँ अब हुन त होइन, मान्छे एकै समूहमा जुट्नुको लागि केही न केही एउटा कामको विशेष लिएर पनि जुट्नुपर्छ होइन।
याद भए अनुसार।
त्यसले गर्दाखेरि हामी अहिले यो जुन श्रमको अभियानमा उहाँ पनि आउनुभयो, म पनि आएँ होइन। लगभग लगभग 2-3 वर्ष अब लगभग लगभग भइसक्यो। हामी यही श्रमदानले यही हाम्रो विचार मिल्यो होइन, मन मिल्यो। विचार किन मिल्यो भने किन देशलाई चाहिँ हामीले सम्झेर चाहिँ विकास गर्नुपर्छ, एउटा निष्ठाका साथ चाहिँ एउटा निस्वार्थका साथ चाहिँ अगाडि बढ्नुपर्छ है, देशलाई चाहिँ हामीले यसरी उठाउनुपर्छ भन्ने एउटा उहाँको हाम्रो खगेन सरको पनि मनसाई भयो, उहाँको मन पनि त्यही हो, मेरो पनि त्यही हो। मन मिलेपछि त हो विचार मिल्छ होइन, विचार मिलेपछि सँगसँगै हामी काम अगाडि बढाउने हो। त्यस कारणले गर्दाखेरि हामी जे छ अहिले हाम्रो मेयर साहब हर्क साम्पाङ राईज्यूको चाहिँ एउटा अभियान र परिकल्पनाको यो चाहिँ जुन आयो, यसबाट चाहिँ नि अहिले हरेक हाम्रो चाहिँ जनता, हरेक चाहिँ मानिस, हरेक चाहिँ विदेश विदेशबाट चाहिँ यो हामीले हेरिराख्नु भएको छ र यसरी चाहिँ जुटिरहेछौँ हामी। किनकि उहाँको भिजनले गर्दाखेरि उहाँले चाहिँ नि यो गर्नुपर्छ है भन्ने कुराहरू उहाँ लिडरसिप एउटा माध्यम हो। त्यस कारणले गर्दाखेरि हामी फलोअप गरेको, फलोअप गर्दै जाँदाखेरि हामी काम गर्ने विचार मिल्यो, मन मिल्यो, त्यसो गर्दाखेरि हामी यसरी सँगै एकबद्धता भएर हामी अगाडि बढिरहेछौँ, काम गरिरहेछौँ, मौका मिलेको छ।
हजुर। खगेन सर, साथीहरू त थुप्रै हुन्छन् श्रमदानमा होइन, थुप्रै साथीहरूसँग हाई हेलो पनि हुन्छ।
हजुर हजुर हजुर।
मनि राज राई नै चाहिँ किन, के चाहिँ मन पर्यो उहाँको र अहिले निरन्तर चाहिँ नि फ्रेन्डसिप भइरहेको छ हरेक चाहिँ नि समयमा होइन, तपाईँ सम्झिनुहुन्छ, मणि दाजुले सम्झिनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् आज,
विशेष त होइन, हाम्रो मणि दाईलाई चाहिँ पहिलेदेखि नै होइन अब भेटघाटमै हाम्रो चाहिँ धेरै अगाडि होइन, हाम्रो कहाँ दाइ झन्डै उयसमा होइन ट्याङ्कीमा माथि
यसले राम्रो सन्देश जान सक्छ।
अब त्यस्तै हो।
ठुलो ट्याङ्की हो, त्यो
ठुलो ट्याङ्की।
ठुलो ट्याङ्की भन्नाले पनि हाम्रो कोका वानदेखि नै हामी चाहिँ काम गर्ने शैली एउटै हो, तर आफ्नो आफ्नो जस्तो टिम हुन्छ यसमा पनि कस्तो भने विचार मिल्छ, काम गर्ने शैली मिल्छ, तर टिम चाहिँ अब उहाँ 16 नम्बरको पऱ्यो, अब म 5 नम्बरको परेँ होइन।
त्यसकै आसपासमा त्योभन्दा अगाडि नै अब भेटघाट त भएको हो होइन। तर
त्यसले गर्दाखेरि टिमवर्क भएर काम गर्नु एकदम सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ नि गरिन्थ्यो र हाम्रो काम त एकै ठाउँ हो। त्यसो गर्दा गर्दै गर्दाखेरि यो हामीले नजिक बनाएको हो होइन, नजिक भएर काम गर्दै आएको र विचार मिल्यो, मन मिल्यो। किनकि यो भनेको चाहिँ कस्तो भने मन मिल्नु पर्दो रहेछ के, एउटा निष्ठाका साथ चाहिँ निस्वार्थ जो आउँछ होइन, जो चाहिँ निस्वार्थ भावनाले चाहिँ नि यो प्रति म लागेको छु। म कुनै आशा छैन, कुनै मैले चाहिँ नि पाउँछु भनेर आएको हुँदैन। त्यो प्रति चाहिँ मान्छेको एउटा मन जागेर आउँछ र मन पनि मिल्छ होइन, विचार पनि मिल्छ, हामीले यसरी गर्नुपर्छ भन्ने कुराहरू। त्यही सोचले गर्दाखेरि हामी चाहिँ कस्तो हो भने एउटा मन विचार मिल्दैछ र काम गर्ने पनि शैली पनि मिलिरहेछ। त्यसले गर्दाखेरि हामी यो समूहमा एक अब जस्तो सुकै भए पनि होइन, सबैजनाको चाहिँ काम गर्ने शैली त एउटै हो, तर मन चाहिँ मिल्नु पर्यो क्या, एउटा निस्वार्थका साथ मन मिल्नु पर्यो। त्यस कारणले गर्दाखेरि उहाँलाई म सम्झिन्छु, मलाई उहाँले सम्झिनुहुन्छ होइन।
हो अहिले
त्यस कारण आज कहाँ छ हाम्रो अभियान र भन्ने कुराहरू हामी विशेष गरी हामी त्यसमा चाहिँ अगाडि अलिकति हामी दुईजनाको चाहिँ नि अरू हाम्रो राजकुमार सर हुनुहुन्छ, अरू साथीहरू पनि छन् होइन।
हो
हामी चार पाँचजना चाहिँ यसरी नै हो, एकदमै निस्वार्थ, कसैको आश, कसैको जागिर पाउँछु, कसै म माथि पद पाउँछु भन्ने हिसाबले होइन, हामी सिर्फ देशको लागि हो होइन।
निस्वार्थ रूपमा होइन।
र देश चाहिँ विकासको लागि हुन्छ भने त्यसमा चाहिँ हामी योगदान गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अगाडि बढेको हो।
आफूले जानेको अनुभव गरेको होइन।
र हामी जहाँ चाहिँ नि काम गर्नुको लागि मात्रै हो, फेरि यो कसैको केही पनि लोभले पनि होइन, काम गर्नु चाहिँ काम आवश्यक पर्छ, त्यहाँ चाहिँ हामी जाने पक्कै तत्पर हामी एकदमै हामी हुन्छौँ।
उपस्थिति हाजिर हुन्छ होइन त।
खगेन सर के कपी पेस्ट हो?
हजुर। कपी पेस्ट भन्दा पनि अब मेन चाहिँ हाम्रो मनि दाईसँग ट्युनिङ मिल्नुको कारण चाहिँ होइन, हरेक कुरामा सम्झिनुहुन्छ कि, त्यो चाहिँ मलाई मनपर्छ होइन। अनि त्यही हिसाबले अनि एकदम के अरे गार्जियनसिपको पनि भूमिका खेले जस्तो लाग्छ कि, त्यो हिसाबले पनि।
ए
अनि हाम्रो चाहिँ जस दाई दाजुभाइको भन्नाले म हाम्रो घरी दाईलाई जे होस् निरन्तर छ हाम्रो
साथी नै भए पनि दाजुभाइको एउटा सम्बन्ध होइन, सम्बन्ध छ,
सम्बन्ध, त्यो हिसाबले चाहिँ हाम्रो अभियान चाहिँ हरेक कुरामा चाहिँ निरन्तरै छ भनौँ न।
निरन्तर छ। अब यो मित्रता होइन कतिसम्म टिक्ला,
अब जस्तै कुनै होइन, यो त अब यसको त सीमा नै हुँदैन नि। अब बाचुन्जेल होइन, मान्छेको अब याद रहन्जेलसम्मै हुन्छ, किनभने अब मान्छे जे चिज पनि अब सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ होइन।
सीमै हुँदैन होइन।
हामीले अब त्यो सकारात्मक सोच्दै जाने हो अनि अवश्य।
तपाईँहरू दुवैजना सकारात्मक सोच्नुहुन्छ होइन। तपाईँको लाखौँ करोडौँ दर्शकले, जनताले चाहिँ होइन तपाईँहरूको कामहरू निहालिरहनु भएको छ, हेरिरहनु भएको छ होइन।
हजुर
इमान्दारीपूर्वक निस्वार्थ रूपमा मेयर हर्क साम्पाङको टिममा रहेर अग्र पङ्क्तिमा काम गरिरहनु भएको छ होइन।
हजुर
हजुर।
अब यसरी नै काम गर्दै जानु होला, एकदमै शुभकामना छ। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ खगेन सरबाट?
अन्तिममा के भन्छु भनेपछि जति पनि अहिले श्रम संस्कृति महाअभियान चलिरहेछ देशैभरि होइन, यसलाई चाहिँ बृहत रूपमा अझै लैजानु पर्यो र यो देशलाई चाहिँ एउटा निकास ल्याउने एउटा श्रम संस्कृति महाअभियान गठन भन्नाले विस्तार भइरहेछ। यसलाई चाहिँ संस्थागत गरेर चाहिँ देशमा चाहिँ कायापलट गर्नु पर्यो भन्ने मेरो अनुरोध छ र सबैजना यसमा लाग्नु पर्यो भन्न चाहन्छु।
छ लाग्नु पर्यो। अनि मेयर हर्क साम्पाङलाई के सन्देश?
मेरो हर्क साम्पाङलाई चाहिँ विशेष गरी सन्देश त दिनै पर्दैन, उहाँ चाहिँ अवश्य बलै हुनुहुन्छ हरेक कुरामा होइन। उहाँको चाहिँ भिजन चाहिँ हामी चाहिँ फलो गर्ने हो, त्यही भन्न चाहन्छु।
त्यही हजुर, हस् दाजु तपाईँको पालो, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अनि मेयर हर्क साम्पाङलाई के सुझाव सल्लाह अथवा उहाँको काम तौर तरिका होइन किन
हस् त, thank you.
हजुर हजुर।
मन पर्यो?
अब मन पर्ने नपर्ने विचार मिल्नु पर्यो होइन। विचार मिलेपछि सोच मिल्नु, सोच मिलेपछि पक्कै अभियानमा हामी जुटिन्छ, काम गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरो चाहिँ हामीले के सम्झिनुपर्छ भने हाम्रो अहिले जुन यो देशलाई चाहिँ नि परिवर्तनशीलमा हामी अगाडि पनि बढेका छौँ होइन, परिवर्तन ल्याउनुपर्छ है भन्ने हिसाबले। हुन त योभन्दा अगाडि पनि धेरै नै पार्टीमा हामी लागिरह्यौँ, हिँडिरह्यौँ होइन, हरेक कुरामा चाहिँ हामी आबद्ध नै भइराख्यौँ होइन। तर एउटा जस्तो अहिलेसम्म नेपालमा त के अब लगभग लगभग यो छैन होला, हाम्रो धरानबाट जन्म लिएको छ एउटा हाम्रो मेयर साहब होइन। यस्तो मान्छे एउटा कस्तो भने देशको लागि उहाँ चाहिँ ज्यान बाजी राखेर खटिराख्नु भएको छ होइन। देशको लागि ज्यान बाजी राखेर उहाँलाई लोभ न लाज न के छैन, देश चाहिँ नि खोक्रो बनाइसक्यो जनताले, नेताहरूले। त्यसले गर्दाखेरि जनतालाई बाटो लगाउने, जनतालाई लिड गर्ने मान्छे नभएको कारणले अहिले उहाँ निस्किनु भएको छ। उहाँ चाहिँ एकदमै सलोट छ।
त्यस कारणले गर्दाखेरि उहाँको सम्मान छुट्टै छ र उहाँ सँगसँगै उहाँले कसरी लिड गर्नुभएको छ भन्ने सन्दर्भमा अहिले जति नेपाल अधिराज्य मात्रै नभएर देश विदेशबाट चाहिँ उहाँलाई चाहिँ फलोअप गरिराख्नु भएको छ। उहाँले विचार उहाँ सबैको जनताले चाहिँ उहाँको मनसाय बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो दाताहरू सहयोगहरू होइन हरेक प्रोजेक्टमा चाहिँ सहयोग गरेर अहिले तीव्र गतिमा निरन्तर हिसाबले चाहिँ सहयोग गरिराख्नु भएको छ। किनकि सहयोग एउटा विश्वास हो होइन, यसले चाहिँ पक्कै काम गर्छ, एउटा निष्ठाका साथ निस्वार्थका साथ काम गर्छ भन्ने एउटा उहाँहरू जति दाताहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ नि उहाँ यति समय विश्वास गरेर चाहिँ यत्रो चाहिँ योगदान सहयोग गरिराख्नु भएको छ। त्यसकै आधारले हामी पनि श्रममा अभियान निरन्तर हामी आर्थिक नैतिक भौतिक जहाँबाट पनि सहयोग गर्ने हो क्या। जसरी हामी श्रमबाट गरिरहेछौँ होइन, 2-3 वर्ष 3.5 वर्ष लगभग अब हामी लगभग श्रम प्रायः जसो हामी छुटेको छैनौँ होइन श्रम अभियानमा। त्यस कारणले गर्दाखेरि देश विदेशबाट हेरिराख्नु हुन्छ, अहिले जति हेरिराख्नु भएको छ जनताहरू अथवा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू होइन, उहाँहरू चाहिँ एउटा सहयोगी देशप्रेमी होइन, एकदम उहाँहरूलाई चाहिँ एकदमै यहाँ हाम्रो धरानमा चाहिँ नि यो अभियान चलिरहेकोलाई चाहिँ उहाँले एकदम माया गरिराख्नु भएको छ। अझै माया गर्नुहोला। अब हुँदै हामीले काम गरिरहेछौँ र उहाँले सहयोग पठाइराख्नु भएको छ, सहयोग दिइराख्नु भएको छ र यसरी नै यो देशलाई चाहिँ परिवर्तनशील चाहिँ हामीले ल्याउनुपर्छ र गर्नुपर्छ र जताबाट चाहिँ हामी सहयोग साथ सपोर्ट आउँछ त्यता चाहिँ हामीले लागि परेर चाहिँ यो देशलाई माथि उठाउने हामी काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई यो चाहिँ समूहमा यो अभियानमा यो श्रम संस्कृति महाअभियानमा चाहिँ साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु सबै जनतालाई, सबै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, देश विदेशमा रहनुहुनेलाई म यही भन्न चाहन्छु। र हामी यहाँ खटि नै राखेको छौँ। तपाईँहरू चाहिँ उहाँबाट देश विदेशबाट हेरिराख्नु भएको जति महानुभावहरूले चाहिँ यहाँ सहयोग निरन्तर हिसाबले चाहिँ विश्वासका साथ दिइराख्नु भएको छ, त्यही सलट गर्न चाहन्छु। हामी पनि त्यही हिसाबले लागिरहेछौँ। नमस्ते सबैजनालाई चाहिँ जय होस्, जय श्रमदान भन्न चाहन्छु। जय श्रम संस्कृति महाअभियानमा हामी जुट्नेछौँ पक्कै पनि।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस् त ल, धन्यवाद है त।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यसरी हाम्रो श्रमदाताहरू चाहिँ उकालो मेलोतर्फ अगाडि बढिरहनु भएको छ।
मजाको भेटिएको छ।
ल हेर्नुहोस् है, उकालो
कोको टिभीलाई thank you.
उकालो हिँड्दाखेरि सास बढ्दो रहेछ होइन। यहाँ बोल्न पनि मलाई पनि गाह्रो गाह्रो भइरहेको छ। ल हेर्नुहोस् है, यसरी आउँदै हुनुहुन्छ हाम्रो महान श्रमदाताहरू, श्रम सेनाहरू, धरानको विकासको लागि उहाँहरू अहोरात्र निरन्तर काम गर्दै हुनुहुन्छ। र अहिले चाहिँ कोका खानेपानी 1 र 2 को पाइप अन्डरग्राउन्ड गर्नको लागि यसरी उकालो जाँदै हुनुहुन्छ। कठिन छ, गाह्रो छ, तर यही कठिन र गाह्रो चिर्नको लागि उहाँहरू निरन्तर लागि पर्नुभएको छ र सफलै सफल धरानको हरेक प्रोजेक्ट सफल गर्दै लानुभएको छ। अब यो पाइप पुर्ने काम पनि करिब करिब सफल हुन हुन लागेको छ। केही समयपछि सफलताको हात चुम्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। ल हेर्नुहोस्, यसरी उहाँहरू जाँदै हुनुहुन्छ मेलोतर्फ। ल जेनजी ग्रुप होइन, किताब पढे जत्तिकै सजिलो छ नि कि कसो होइन?
3 दिन मात्रै पढ्नु बजेछ, खुसी हो अब।
स्कुलमा किताब पढे जत्तिकै सजिलो छ नि यसरी उकालो। ल ल हेर्नुहोस् है दर्शक महानुभावहरू, अहिले हामी कठिन परिस्थितिमा पनि खुसी हुँदै मन्द मन्द मुस्कान छर्दै उकालोमा गाह्रो अप्ठ्यारो भए तापनि गइरहेका छौँ हामी। गाह्रो र अप्ठ्यारो चिर्नको लागि नै आएका हौँ भन्ने खालको मेयर साहबको भनाइ ल र त्यो भनाइलाई आत्मसात गर्दै हाम्रो एकदमै महान श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ। आजको ऐतिहासिक कोका खानेपानी 1 र 2 को पाइप पुर्नको लागि पसिना सराउँदैछ होइन। यो देशको लागि हो भन्दै होइन यसरी अगाडि बढिरहनु भएको छ। पक्कै पनि हामी देशको लागि केही गर्छौँ, आफ्नो लागि, परिवारको लागि, आफन्तका लागि गरी अब चाहिँ देशको लागि एक दिन गर्नुपर्छ भन्ने सोच विचारका साथ हाम्रो महान श्रमदाताहरू यसरी मेलोतर्फ अगाडि
हामीले त दुःख पायौँ, हाम्रो सन्तानले दुःख नपाओस् भनेर यो श्रम गर्न आएको, फेरि यो चाहिँ बुझ्नु पर्यो नि होइन।
मेलोतर्फ गइरहनु भएको छ। हाम्रो इटरी तराराबाट पनि हाम्रो विज्ञान सर निरन्तर एकदमै अग्र पङ्क्तिमा लामो समयबाट चाहिँ देशको लागि समर्पित भएर चाहिँ विकासे काम, गाह्रो अप्ठ्यारो समस्यालाई चिर्दै समाधान गर्दै आउँदै हुनुहुन्छ र अन्य थुप्रै श्रमदाताहरू हुनुहुन्छ।
पुरानो श्रमदाता
उहाँहरूलाई हामीले जति प्रशंसा गरे पनि कमै हुन्छ। त्यो भएर उहाँहरूको कामलाई हामी सधैँ सबैले मनन गर्नुपर्छ, सबैले सल्युट गर्नुपर्छ भनेर भन्न पनि चाहन्छु। सायद यो भिडियो हेरिसकेपछि देश तथा विदेशमा हुनुहुने तमाम नेपाली दाजुभाइहरूले पनि पक्कै पनि आफ्नै दुःख, आफ्नै पीडाको महसुस हुनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। ल यसरी है अहिले श्रमदान हुँदैछ जङ्गलमा। ल खगेन सर, जोस जाँगर निकालौँ है अहिले।
खोइ त अलिक निकालौँ त,
के हो, युवा शक्ति जाग्नु पर्यो है।
ल है, यतिको चाहिँ हुनु पर्यो।
ओहो ल ल है माहौल तताउँ है।
माहौल तताउनु पर्छ है।
मणि दाजु अघि आएर पनि बसिसक्नु भएको छ उहाँ।
खतरा खतरा के नाथे,
ल यहाँ हाम्रो सरहरू यसरी ल है।
बडो होइन।
बढौँ है अगाडि बढौँ बढौँ।
दर्शक महानुभावहरू, अहिले चाहिँ मेलोतर्फ लागिरहनु भएको छ हाम्रो श्रमदाताहरू भने यहाँनिर यतातिर आधा जानुभएको छ भने आधा चाहिँ यता तल्लोपट्टि जानुभएको छ भने नयाँ मेलोतर्फ आधा जानुभएको छ श्रमदाताहरू र आधा चाहिँ पुरानै मेलोतर्फ चाहिँ जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो श्रमदाताहरू पुरानो मेलोतर्फ गइरहनु भएको छ। ल हेर्नुहोस् है, ल है यसरी जाँदै हुनुहुन्छ उहाँहरू पुरानै मेलोतर्फ औजार लिएर चाहिँ पाइप पुर्नको लागि जाँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। ल हेर्नुहोस् है, ल है ल है, ल लागौँ है लागौँ है। ल यसरी चाहिँ आज अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ उपस्थित हुनुभएको छ पाइप पुर्नको लागि। पुरानै मेलोतर्फ जानेको श्रमदाताहरू हुनुहुन्छ उहाँहरू, यसरी ताँती लाइनै हुनुहुन्छ उहाँहरू। पुरानै मेलो र नयाँ मेलोतर्फ पनि थुप्रै जानुभएको छ। ल यसरी चाहिँ अघि बढिरहनु भएको छ। ल गजबले मेलोतर्फ जाँदै हुनुहुन्छ, मेयर साहब जाँदै हुनुहुन्छ। ल ल है ल यसरी मेलोतर्फ हाम्रो नगर प्रमुख जाँदै हुनुहुन्छ। ल हाम्रो श्रमदाताहरू लाइन लागेर चाहिँ जाँदै हुनुहुन्छ। ल मेलोतर्फ जाँदै हुनुहुन्छ है। ल हाम्रो जेन्जी, ठुलो जेन्जी, जय श्रमदान ठुलो जेन्जी। ल है ल जय श्रमदान ठुलो जेन्जी। सानो
ए दुर्गाजी, पर गाह्रो ल्याउनुपर्छ सबै मान्छे त्यहीँ मात्रै भयो क्या, त्यहाँ त कामै छैन नि।
जेन्जीहरू पनि जाँदैछ यहाँ। ल ल ल है ल है ल है बढाउँ है बढाउँ है। ल ल है मणि दाजु, ल है बढाउँ है बढाउँ है। ल सानो जेन्जीहरू पनि यहाँ छन्। ल यसरी गइरहनु भएको छ। ल है लागौँ है दाजु,
लागौँ लागौँ अब लागौँ, यता अब यो सकिएपछि अनि ढुक्क हुन्छ नि त।
पुरानै मेलोतर्फ,
अब भरे फेरि कहाँ छुटफुट भइहाल्छ।
यता नयाँ मेलो दुईतिर छ आज, बाटो माथि र बाटो तल दुईतिर। ल मेयर साहबले बोलाउँदै हुनुहुन्छ माथि माथि पुरानै मेलोतर्फ। ल जेन्जी ग्रुप, ल जेनजी ग्रुपहरू लिएर मनि दाजु जाँदै हुनुहुन्छ। ल ल मेलोतर्फ। ल यहाँ हाम्रो युवा शक्तिहरू यसरी जाँदै हुनुहुन्छ। ल ल है सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ निरन्तर यहाँनिर गत हप्ता पनि पाइप पुर्ने काम भएको थियो भने आज पनि श्रमबार भएकोले गर्दाखेरि आज सयौँ हजारौँ श्रमदाताहरू आएर चाहिँ यो कोका खानेपानी 1 र 2 को पाइप पुर्ने काम चाहिँ धमाधम भइरहेको छ। यहाँ श्रमदान अभियानमा आएर म रिपोर्टिङ गरिरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ लाइन लागेर ढुङ्गा पास गर्दै चाहिँ यहाँ वाल खन्ने काम र वाल लाउने काम गरिरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी काम गरिरहनु भएको छ। ल यसरी चाहिँ काम भइरहेको छ धमाधम। यहाँ ढुङ्गा ओसार्ने, यहाँ माटो खन्ने कामहरू पनि। ओहो ओहो, म आउने बित्तिकै सकिएको।
ओ देश बनाउने दाजुभाइ दिदीबहिनीहरू, हामी वीर गोर्खालीको सन्तान हौँ।
ल ल मामा,
देश त त्यसै बनाइहाल्छौँ।
ल ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो राजेश सरहरू यहाँनिर खन्दै हुनुहुन्छ। कतिको साह्रो गाह्रो छ राजेश सर? ए बक्ला खन्दै हुनुहुन्छ त होइन? वाल लाउने होइन, यहाँ पर्खाल लाउने झ्याप्पै। यता हाम्रो सर फेरि खतरा। ल हेर्नु है, ल यहाँ सरलाई ल खनेको हेर्नुहोस् है। यहाँ ए देश यसरी बनाउनुहुन्छ। यहाँ दुईजना खतरा देखिरहेको छु। यता हाम्रो दिदी फेरि आदरणीय दिदी उता कुनामा फेरि कडा तरिकाले खतरा खन्दै हुनुहुन्छ उहाँले, हेर्नुहोस् है। ओ ल चिर परिचित हाम्रो दिदी हुनुहुन्छ उहाँ। ल है, तपाईँ सबैलाई थाहा छ पक्कै पनि। ल यसरी खन्दै हुनुहुन्छ यहाँ कुनामा। ल हेर्नुहोस्, यहाँ दुईवटा सरहरू त झन् आमामा यहाँनिर हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ। म्याक्स सरको यहाँनिर म्याक्स सरको बुलन्द आवाज मात्रै होइन, काम पनि हेर्नुहोस् खतरा चाहिँ खनिसक्नु भएको छ उहाँहरूले यहाँनिर। हाउ गरेर होइन, हाउ ए सजिलो छ नि त आज बाटो सजिलो छ। ल म्याक्स सरले कराएर माटो झर्दो रहेछ यहाँ। हल्का रमाइलो गर्दै यहाँनिर हेर्नुहोस् त, यो अत्यन्तै महान कार्य, अत्यन्तै उपलब्धिमूलक कामहरू भइरहेको छ। हेर्नुहोस् यहाँ हेर्नुहोस् है, हाम्रो श्रमदाताहरू हेर्नुहोस्, नियमित श्रमदाताहरू हुनुहुन्छ उहाँहरू। खतरा काम, आमामा यत्रो ढुङ्गा ठुल्ठुलो पनि यसरी ओसारिसक्नु भएछ वाल लाउनको लागि। ल ओहो, ल हेर्नुहोस् त, युवा पुस्ताहरू यसरी लागि परेपछि के नै बाँकी रहँदो रहेछ। ल हेर्नुहोस् यहाँ हाम्रो सर, आमामा ल हेर्नुहोस् ठुल्ठुलो ढुङ्गाहरू हेर्नुहोस् है, यहाँ हेर्दाखेरि छक्क हुनुहुन्छ होला। हेर्नुहोस् त, ए हेर्नुहोस् वाल लाउन सजिलो हुन्छ अरे ठुल्ठुलो ढुङ्गा, त्यो भएर उहाँहरू यसरी ल ल है। ओहो ल हाम्रो आमा फेरि ज्येष्ठ नागरिकमा हिजो भेटेको, आज यता फेरि ठुल्ठुलो ढुङ्गा पो उहाँ त। ओहो ल ल हेर्नुहोस् है, उहाँ ठुल्ठुलो ढुङ्गा लिएर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, ल निरन्तर निरन्तर कामहरू यसरी भइरहेको छ। ए धरानमा जताततै विकासे कामहरू भइरहेको छ। ल हेर्नुहोस्, यहाँ माटो निकाल्दै हुनुहुन्छ हाम्रो सरले, यहाँनिर हाम्रो सिस्टर। ल गजबले काम भइरहेको छ। हेर्नुहोस् है, ढुङ्गा पास गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो मेयर साहब रहेछ। ल यसरी काम धमाधम भइरहेको छ। ढुङ्गा ठुल्ठुलो ढुङ्गा चाहिँ यसरी पास गर्दै हुनुहुन्छ। ल गजबले काम भइरहेको छ। ल ल हेर्नुहोस् है यसरी। ओहो ल ठुल्ठुलो ढुङ्गा। ल ओहो ल आम्मामा कत्रो ठुल्ठुलो ढुङ्गा। ल हेर्नुहोस् है, धरानमा ढुङ्गा बोक्नुमा चाहिँ एकदमै खप्पिस सिपालु। हेर्नुहोस् ल यसरी निरन्तर भइरहेको छ यहाँनिर ढुङ्गा, ठुल्ठुलो ढुङ्गा यहाँनिर रहेछ। ल माथि कुनासम्म। ल ओ माथिबाट चाहिँ ढुङ्गा उहाँले पास गर्दै हुनुहुन्छ। ल यसरी निरन्तर आजको श्रमदान अत्यन्तै उपलब्धिमूलक भइरहेको छ। हेर्नुहोस् है यसरी गजबले काम भइरहेको छ। लाइन खोलाबाट चाहिँ ढुङ्गाहरू यसरी पास गरेर यहाँनिर ढुङ्गा थुपार्दै हुनुहुन्छ। अब वाल यहाँ खतरा लाग्छ यहाँनिर, हेर्नुहोस् है। ल गजबले हेर्दा हेर्दै यति धेरै ढुङ्गा कलेक्सन भइसक्यो।
अहिले हेर्दै हेर्दै
ल हेर्नुहोस्, ल ल हेर्नुहोस् है, ढुङ्गा हेर्दा हेर्दै यति धेरै ढुङ्गा कलेक्सन भइसक्यो। यहाँ तल खन्ने काम पनि भइरहेको छ। ल गजबले बस यहाँ हेर्नुहोस्, ल वाल लाग्न पनि सुरु भइसकेछ। ओहो ल हेर्नुहोस्, म्याक्स सर रहेछ त्यहाँनिर वाल लाउनेमा चाहिँ फेरि राजेश सर र म्याक्स सर रहेछ। ल हेर्नुहोस्, ल हेरौँ है कसरी वाल लाउँदो रहेछ हाम्रो सरले। हेर्नुहोस् यति चिटिक्क, आम्मा यो हो नि त। ल हेर्नुहोस्, ल ओहो आम्मा ए ल हाम्रो आमाले आम बास। ओहो ल ल
उयो यो दुईटा ढुङ्गा निकाल्नुपर्छ होला है।
त्यो झर्न सक्छ। ओहो खतरा। ल यसरी यहाँ जेन्जी ग्रुप फेरि यता रहेछ। ल ठिक छ। हाम्रो सर यहाँनिर डाक्टर साहब खाजा खाँदै हुनुहुन्छ यहाँनिर। ओहो यता हाम्रो सर रहेछ। ल हामी पनि खाँदै आएको हजुर, जङ्गलको खाजा खाँदै आएको। ल हेर्नुहोस् है, ओहो यहाँ खतरा काम गर्दो रहेछ यहाँ पो। ओहो ल आम्मामामा यो हो नि त काम। ल ल हेर्नुहोस् है, कामै काम कामै काम। ल हेर्नुहोस् यहाँ त खतरा काम भइरहेको छ। ल हेर्नुहोस्, ओहो ल ल है सर, ल है सेवारो सेवारो। ओहो यहाँ त अनि
उमा चाम्लिङ चिन्नुहुन्छ? उमा चाम्लिङ हो, उमा चाम्लिङ।
खतरा खतरा काम हुँदै रहेछ त यहाँ त।
उमा चाम्लिङ झापादेखि आउनु भएको।
अह यतातिर काम गरेको गरेकै।
झापा भएको।
ल हेर्नुहोस् है, यसरी काम गरिरहनु भएको छ, लाइन लागेर ढुङ्गा पास गरिरहनु भएको छ। ल हेर्नुहोस् है, काठमाडौँबाट आउनुभएका हाम्रो उमा चामलिङ बहिनी पनि ढुङ्गा पास गर्दै हुनुहुन्छ।
ल है, ल है भाइ, ल है, ल है।
ल हेर्नु, गजबले काम भइरहेको छ। अह यहाँनिर ठुल्ठुलो ढुङ्गाहरू। ल हल्ला खल्ला का साथ काम अत्यन्तै राम्रो भइरहेको छ यहाँनिर। ल हेर्नुहोस् है, ओहो ल ल हेर्नुहोस् है, यहाँ ठुल्ठुलो ढुङ्गाहरू पास गर्दै हुनुहुन्छ यहाँनिर। हेर्नुहोस् है, ल ल ठुलो ढुङ्गा आयो, ठुल्ठुलो ढुङ्गा आयो है। ल यहाँ माथि हेर्नुहोस्, आम्मामामामा श्रमदाताहरू यसरी आउँदै हुनुहुन्छ भने यहाँनिर काम धमाधम भइरहेको छ। हेर्नुहोस्, ओहो ल ओहो ल ल ल यहाँ सर, ए आस्ते आस्ते, ओहो आस्ते, ल ल यहाँ ढुङ्गा निकाल्दै हुनुहुन्छ। ल ठुलो आयो ठुलो, ल ल ढुङ्गा त यहाँ तल रहेछ। आम्मामामा ल है ल है ठुलो ढुङ्गा आयो। ल ल है हेर्नुहोस् है, यहाँनिर यसरी काम हुँदैछ, वाल लाउने काम। आम्मामा चिटिक्कसँगले मजाले चाहिँ यहाँनिर वाल लाउनु भएको छ भने यहाँ माथि मेयर साहब हुनुहुन्छ यहाँ। ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस् मेयर साहब यतापट्टि छ, यहाँ ढुङ्गा पास गरिरहेको हामी देख्न सक्छौँ। ल गजबले काम भइरहेको। ल हेर्नुहोस् यसरी चाहिँ ढुङ्गा पास गर्दै हुनुहुन्छ यहाँनिर। ओहो ल आमामामा यहाँ त लाइन पो खतरा रहेछ त। ल हेर्नुहोस् है,
ल हेर्नुहोस् है गाइस, ल यहाँ ढुङ्गा उचालेको हेर्नुहोस् है, धरानको श्रमदान अरे।
ओहो यहाँनिर धरानको श्रमदान
ल ल ल।
धरानको कि यो कहाँको? भरे हिँड्नु सक्दिनँ होला, गाह्रो छ जिन्दगी।
ल हेर्नुहोस्, देशव्यापी श्रमदान अभियान चलिरहेको छ। यहाँ यसरी ढुङ्गा ठुल्ठुलो।
अर्को हप्तादेखि यो मकै पनि लिएर,
ओहो ल ल हेर्नुहोस् है।
पछाडि फर्किने होइन है सबै, अब यता यता नै जाने हो। ल यो त अब भयो पनि, अब हामी
मकै पनि छर्नु अरे।
ल मेयर साहब यहाँनिर,
उता उता हिँड्दै हिँड्दै जान्छौँ, अब धेर गर्दैनौँ। कति बज्यो अहिले?
मेयर साहब।
3 बज्यो, अब 15 मिनट जति काम गर्छौँ त्यसपछि जान्छौँ। ल अब 15 मिनट मात्रै गर्छौँ।
ल ल 15 मिनटपछि चाहिँ आजको श्रमदान अभियान सकिनेछ।
15 मिनटसम्म काम गरौँ।
ल ल है टोली हो। ल ल है ल है
आयो।
मन परेको
मान्छे
मान्छेलाई आयो है आयो है। ल बन्दुकको गोली जस्तो छिटो छिटो आउँदैछ,
आउँदैन मलाई गीत फेरि।
बन्दुकको गोली जस्तै आउँदैछ छिटो छिटो। ल है ए ल है ल है
यसो 5 मिनट जति इन्टरभ्यू।
यहाँ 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 ल है ल हेर्नुहोस् है, काम धमाधम हुँदैछ। आमामामा कत्रो ठुल्ठुलो। ओहो ल ल ल हेर्नुहोस् है यहाँनिर
हजुर, आज कामले साह्रै थाकेछ, भरे मजाले सुत्नु पाइन्छ कि?
ठुल्ठुलो। खाना पनि रुच्छ होला होइन।
खाना पनि रुच्छ, पानी पनि कति बोतल
खाना त काम
खाना चाहिँ नरुचो,
रुचिसक्यो। किन
ल
कति खाने?
ल
खाएन भने मरिन्छ नै, बरु काम गर्नु मरिन्जेल गर्नुपर्छ।
ल हेर्नुहोस् यहाँ ठुलो ढुङ्गा। ओहो हो ल
नछुटोस् के।
रमाइलो भयो आज, रमाइलो भयो नि, टन्न रमाइलो भयो नि।
रमाइलो,
टन्न रमाइलो भयो भयो।
भयो।
ल रमाइलो भयो अरे। ल यता के छ, रमाइलो भयो दिदीहरू?
अलिअलि सिरक पनि हुँदैछ रमाइलो।
ल रमाइलो भयो अरे। ल
आमा
आहा ओहो हो ल ल है ओहो
ठुलो ठुलो ढुङ्गा कि मुढो मुढा।
ठुलो ठुलो ढुङ्गा,
मलाई बहुत ठुलो ठुलो ढुङ्गा उचाल्नु लाउँदैछ। के भएको हौ? के भयो मान्छेहरू?
के भए मान्छेहरू। ओहो ल आयो। आहा
म अहिले भात खाएको छुइनँ के?
पुगो भयो। ल है ताले ल
ताली ताली। साथीहरू अलिअलि चिया खाएर जाऊ
ओहो ल है ल है ल है ल है यसरी हुँदैछ है।
बहिनी।
ल हेर्नुहोस् मेयर साहब यहाँनिर काम धमाधम भएर यहाँनिर यति मजाले वाल लागेको छ पर्खाल।
धमाधम धमाधम काम भएर पनि सकियो।
ल हेर्नुहोस्।
तपाईँको ऊ माइक कहाँ छ दिनेशजी? खै त्यो माइक?
आशा मलाई तान्नु त,
ल ए ल, पर कहाँ हो एसेम्ब्ली गर्नुपर्छ अनि होइन जाने।
मलाई तान्नु न।
ल तपाईँ अब सिधै जानुहोस्, पर कहाँ छ होइन, सिधै दिनेशजी रेडियो।